अबुई डरै लाग्दो यार, उता छेउमा त डरै लाग्दो रहेछ भने। आया हो कि क्या हो? आमामामामा, यस्तरी थचारी थचारी त के एडभेन्चर गर्न आएको होला जस्तै भयो। आमामामा आमा बा हिमाल को हो यो? सही छ त यार। आमामा हे, मैले त यति नजिकबाट त कहिल्यै देखाएको छैन हिमाल त। बा यार, च्याप्प समातेर ल्याउँ जस्तो के, घरमै राखौँ जस्तो, फोटो सबै गरे जस्तो के माथिपट्टि। ल आमामा हे सही। ए यता वाटर क्रसिङ आइसकेछ नि त यार। फोटो खिचाउन फोटो, हँ फोटो खिचाउनु भने यहाँ कि नखिच्ने? ल ल जाउँ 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 ल। सही हो। The toughest road leads to the के डेस्टिनेसन भन्थ्यो कि एउटा इङ्ग्लिसमा होइन, मैले बिर्सेँ। यसको भनाइ चाहिँ के हो भन्दाखेरि होइन, जहिले पनि नराम्रो बाटो हो कि अब जे होस् अफरोडिङ बाटोबाट एकदम डेस्टिनेसन राम्रो ठाउँमा पुऱ्याउँछ भन्थ्यो नि, के हो मैले एक्ज्याक्टली थाहा पाइनँ होइन, कहिले आउँदैन क्या मलाई त्यो चाहिँ। अब कस्तो हो भने the toughest road always takes to the बबाल डेस्टिनेसन के, बबाल डेस्टिनेसन। ल यही हो, the toughest road takes to the बबाल डेस्टिनेसन, बबाल डेस्टिनेसन। ऐ दाल यही झऱ्यो भने टेन्सन हुन्छ नि त फेरि। यस्तो बाटो नि आइयो है, आइयो। हट गाडी कति लचक लचक भएको। आमामामामामा, बिहान त कस्तो चिसो थियो, अहिले त क्या तातो भइसकेको छ, गर्मीले भतभत भइसक्यो। ए आउँदो रहेछ केटाहरू, म त छुट्यो कि भने। हट हिलो पनि कस्तो रहेछ हौ।
यता केही पनि रोकेनौँ त हामीलाई। थकाली किचन टिप्ल्याङ म्याग्दी। प्रहरी चौकी रहेछ त्यहाँ, हामीलाई केही भने होइन भनेपछि हामी जानु पर्यो। मिल अगाडि बढ बस। आमा कस्तो आवाज आएको हो। वाइल्ड गर्मी भयो त अब त। यहाँ आइपुग्यो है यो झर्ना भएको ठाउँमा गाइज। आमामा है दामी रहेछ त। कहाँ माथि हो यो त? ल हेरौँ झर्ना। आमामा वाह, यो हो नि त। ल है गाइज, हामी चाहिँ अब यसो माथि मुक्तिनाथ जाँदा जाँदै देखेको झर्ना हो। यो झर्नाको नाम चाहिँ डन्डो होइन, कसैलाई थाहा छैन कमेन्ट गरिदिएर बताइदिँदा हुन्छ, केही फरक पर्दैन होइन। अनि यही हो, अलि घाम र मोबाइल पनि राम्रो भयो जस्तो मान्छे, कालो मान्छे नि अलिक गोरो गोरो देख्दो रहेछ है। म त आफूलाई क्या निकै गोरो देखिरहेको छु क्या, अब यहाँ जहिले कालै देख्ने मान्छे होइन। ल यस्तै हो, रमाइलो छ। मेरो दुईवटा साथीहरू यिनीहरू। ल अब यहाँ यस्तो छ। हट बवाल। बवाल अफरोडिङ छ हट। उफ। यस्तो अफरोडिङ बाटो मैले जिन्दगी चलाएको थिएन, आज मुक्तिनाथ आउँदा चलाउँदैछु। ओ सेट, एक्सट्रिम यार यो त। हट। गर्मी भयो क्या लास्टै, 2:27 भइसक्यो, खाना खाएन। बिहान हेभी ब्रेकफास्ट अनि अघि एउटा बिस्कुट र चिप्स खाएर हिँडेको, त्यति हो। अब त बाइकले नै तान्नै मान्दैन त के हो। आमा हट, गर्मी चाहिँ वाइल्ड गर्मी भयो क्या। Oh shit, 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 shit. तानेन बाइकले, तानेन। एट एट। उफार्ने चाहिँ वाइल्ड उफार्ने क्या। हट आम्मामामा यस्तो भिड। हट ढाडे दुखिसक्यो यार उफारेर। आमामामा कस्तो उफारेको क्या। ल हेरौँ। आमामा हट, हेर्दै डर लाग्दो। आमामामा कसम यार, यो झऱ्यो भने त सिद्धो त जिन्दगी। आमामामा चिसो हावा पनि खतरा हावा आएको छ क्या यहाँ। हट बाफ्रे भिड, यस्तो त कहिले देखाएको थिएन। आमामामा ढुङ्गो। हट के हो यो? एक नम्बरमा नि नतान्ने यार। हट हाई अल्टिट्युडमा जाँदाखेरि बाइकको सिसी पनि कम हुन्थ्यो भन्थ्यो। जस्तै 200 सिसीको बाइक पनि 150 100 सिसीको बाइक भए जस्तै हुन्छ अरे क्या भन्थ्यो। आया हो कि क्या हो? आमामामा यस्तरी थचारी थचारी त के एडभेन्चर गर्न आएको होला जस्तै भयो। आमामामा आमा हट के हो यार, लास्ट गर्मी, त्यही माथि यस्तो बाटो। ओ तान तान तान। के ईश्वर के भए त यहीँ अड्केछ त, के कता गएछन् कि क्या हो? हट के छ पुलमा? जाउँ। अब डरै लाग्दो यार, उता छेउमा त डरै लाग्दो रहेछ भने। आमामामा हट के हो यार यो त, यस्तो ठाउँमा नि आइयो। आमामामामामामामा अबुई हट, हेर्दै डर लाग्दो। आमामामा बाफ्रे कति ल्यान्डस्लाइड हो। आमामामा यस्तोमा त मरिहालिन्छ नि। तर हिम्मत लिएर आएको छु, भगवान् सही सलामत घर पुर्याइदिनुहोस्।
अझै 60 किलोमिटर छ के अरे मुक्तिनाथ पुग्न। हट, त्यो माथि डाँडा के हो? आमा, खोला त सब सुकिसकेछ त। जिन्दगीमा पनि बाँच्नुपर्छ, के के देख्छ भनेको यही हो क्या। जमसमै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा। त्यही हो गीत, मलाई त थाहा छैन है। रमाइलो गर्दै हिँड्नु पऱ्यो नि त। अनि यस्तोमा आफूलाई फ्रस्ट्रेसन बनाउने होइन कि इन्टरटेनमेन्ट गर्ने हो आफैलाई होइन। साथमा तपाईँहरूलाई नि इन्टरटेनमेन्ट गराउनु पऱ्यो नि सकेसम्म। तर आफ्नै आँटा आएन भने त के गर्नु हो? भर्खर 370मा 311 किलोमिटर भइसक्यो। यस्तै पारामा आज जमसमै बसेला कि क्या हो, हामी मुक्तिनाथ पुगेला जस्तो लागेन मलाई। घोडा होइन त्यो? ए घोडा भने त होइन पो रहेछ, गाई रहेछ, गाई गाई, काउ माता, काउ माता बायर। अनि यस्तो साँच्ची है, स्वर्ग जाने बाटो नि यत्तिकै गाह्रो भएको भए सबैजना जान्थ्यो कि जान्थ्यो होला है, जान्थ्यो होला नि। स्वर्ग जाने बाटो कस्तो होला है साँच्ची? हो नि, यहाँ त तार हाल्दै रहेछ, बत्तीको हो जस्तो छ। उता नजाउँ यार, माया झऱ्यो भने त सिद्धिगयो नि जिन्दगी। मम्मीले लाटपोस गरेर माया गरेर यत्रो बनाएको छोरो हो, सिद्धियो भने त सिद्धिगयो नि जिन्दगीमा। अझै के के गरौँला भन्ने छ। यत्तिकै मरेर कहाँ हुन्छ? होइन डाम्नो भन्थ्यो एउटाले। माथिको रुख झरेको होला है, यो के झारेको हो? झरेको होला नि। बाफ्रे, सकिँदैन त्यस्तोमा। यहाँको भ्यूमा चाहिँ पुरै ल्यान्डस्लाइडै ल्यान्डस्लाइड छ होइन। यहाँबाट चाहिँ हेर्नु है त, ल हिमाल, ल हेर्नु यस्तो दामी छ। वालपेपर यत्तिकै राख्यो भने पनि कस्तो दामी देखिन्छ। ल हेर्नु है, ल अनि यस्तो दामी सिन छ। ल हेर्नु यहाँ, अनि यहाँ हिउँ हेर्नु त, ल के यस्तो दामी छ। ल यस्तो, अनि ल हेर्नु यस्तो दामी छ। ढाड दुख्यो यार, बबाल दुख्यो। ल हामी बिच रोडमा आएर रोकेर एकछिन रेस्ट गरेको छौँ। हाम्रो बाइकको कन्डिसन यस्तो छ, ल हेर्नुहोस्, ल हिलोले ए पुरा हिलो। मेरो ब्याकप्याक यस्तो छ, गोप्रो यहाँ छ, मोबाइल होल्डरले चार्ज गरिरहेको छु। अनि कति किलोमिटर आइसक्यो है त हामी पोखराबाट? पोखराबाट कति आएको थियो थाहा छैन। जे होस् जम्मा टोटल 318.2 भनेपछि हामी 200 मानौँ न, 200 पोखरामा थियो भने 118 किलोमिटर आइसक्यौँ। र मेरो बाइकको हालत चाहिँ यस्तो छ है, पुरा हिलो हिलो, जे होस् फन राइडिङ भइरहेछ होइन। क्या दामी देखेको हो मेरो बाइक, यस्तो छ। अनि त्यहाँ आराम गरिरहेको छ दिपेश र सुनिल। दिपेशको बाइक चाहिँ यस्तो छ है हिलोले। आमा ल हेर्नु, हिलो चाहिँ त्यति छैन होइन, बाटो अफरोड चाहिँ छ, हिलो चाहिँ छैन है। ल हेर्नु, आयामा खुट्टै दुख्यो अब त। सो अब घाँसाबाट जमसम भनेको 31.5 किलोमिटर। हामी अहिले कहाँ छौँ? घाँसामा छौँ भनेपछि अब 31 किलोमिटर रहेछ। कागबेनी 42 किलोमिटर, मुक्तिनाथ 52, थोरा के हो थोरपाङ पास भनेको 65 67.5, लोमाङथाङ 115, चाइना बोर्डर 127। कागबेनीसम्म पुग्छौँ होला, 42 किलोमिटर छ।
के जान्छ होला, त्यति त गाह्रो हुन्छ।
जोमसोम कति छ?
31,
जोमसोम मात्र पुग्छ।
कागबेनी 42 छ।
त्यही त भने आउन गाह्रो हुन्छ।
ए ल जाउँ अब हामी जहाँसम्म पुग्छौँ पुग्छौँ।
अघि नै जोम कति थियो?
जमसम यहाँबाट 31 मात्र छ।
उहाँबाट 90 भनेको थियो मुक्तिनाथ। मुक्तिनाथ 70 थियो जङ्सन। अनि हामी 31मा भनेपछि अहिले भर्खर 40 किलोमिटर हाल्यौँ।
भ्याउँदैन कति 2 बजे होइन?
2:44 भयो। ल जाउँ, जहाँसम्म भ्याउँछ त्यही जाने नि होइन, त्यही भने।
खाँदैन खाँदैन केही खाएको छैन। अलिक खानु।
ल जाउँ, ल हामी जमसम। ल अब जमसम 31 किलोमिटर छ, हेरौँ है त। 31 किलोमिटर 2:44 भयो, कति बेलासम्म पुग्छौँ है त। सकेसम्म जति फास्ट सक्छौँ त्यति अगाडि जान्छौँ है त। हट अडेसलाई चलाउनु पऱ्यो। आमा यार।
यहाँ त बेसी हान्यो होला है। हजुर, यहाँ त बेसी हान्यो होला। हिजो मैले लिएर गएको मोटो मान्छे हाने ओह्रालोमा त भरिया।
हजुर बा 83 प 2680। हजुर हजुर, हस् धन्यवाद। अब राति भयो भने कुदाउनु पाउनुको लागि मात्र हो, नभए त के हाल्नु
त बिग्रिसकेको थियो भने बल्दैन।
होइन। अब यता राति भइयो भने मात्र हालेको हो, नभए हाल्दैन थियौँ। ल हस् लाग्छौँ।
अक्षयलाई त राम्रो भयो नि त।
हजुर हजुर, ल हस् लाग्यौँ है। ल ट्राफिक प्रहरीहरू उहाँहरू पनि जे होस् रमाइलो हुनुहुँदो रहेछ। यहाँदेखि चाहिँ रजिस्टर गर्नुपर्दो रहेछ होइन। जे होस् खुसी लाग्यो हो, यस्तो फ्रेन्डली टाइपको हुनुपर्छ क्या। जो पाए यस्तो त्यत्तिकै फ्रेन्डली हुँदैनन् क्या कतिपय मान्छेहरू, तर मलाई यस्तो फ्रेन्डली भएको साह्रै मनपर्छ। ओ my God, Shiv पर्वत भनेको के हो क्या हो? कस्तो गोरो हो हिउँ परेर, कस्तो दामी हो।
आँखा त यो भाइ त पल्लो गर्छ।
जाउँ जाउँ। टैट कस्तो स्ट्रगल गरेर जानुपर्छ त भगवान्को ठाउँमा आउन पनि। ल हेरौँ, हट कस्तो फालेको पानी पनि। म यार कसम भने त्यहाँ आएर यस्तरी छुन मन लाग्छ मलाई। आमा के हो, 6 किलोमिटर ल्याएर चाहिँ के हो के हो? अब माथिको डाँडटुप्पै भाँचिसकेपछि के गर्नु?
आमा, कहाँसम्म जानुपर्ने हो, कति गाह्रो। आमा, चप्पल पनि छैन त। अब हट, म त हेर्नै सक्दिनँ यस्तो कुरा त। मन कमाउलो छ क्या मेरो। ओ झन् नजिक आयो, झन् नजिकै छु जस्तो पो लाग्छ त मलाई त, पहाडको छेउमा क्या। आपा के हो यो र? अनि सही हो, सही। फोटोसप गरेर जोइन गरे जस्तो पो छ त यार। आमा,